यति बेला खाजा लगाएर स्वागत गर्दै हुनुहुन्छ। 3 जना मात्र हुनुहुन्छ, जम्मा 5 जना रिहाई 5 जना यस आन्दोलनरत
मैले अघि नै आह्वान गरिसकेको छु, आज उहाँ
हाम्रो 5 जना चाहिँ आज रिहाई हुनुभएको छ।
5 जनाको नाम बताइदिनु त।
मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्प्युट राखेको थिएँ। अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5 जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ। अब जुन हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5 जना उहाँहरू आइसक्नु भएको छ। अब 4 जना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ। त्यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ। यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कारको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4 जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ। अनि अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो।
ठुल्ठुला चाहिँ नेताहरू यही धरानबाट चाहिँ अग्र भूमिकामा उहाँहरूको चाहिँ योगदान रहेकोले गर्दाखेरि यो त्यस्ता महान कार्यमा गणतन्त्र लोकतन्त्र आइसकेपछि फेरि पनि यो महान कार्यमा सहयोग गर्नको लागि भौतिक उपस्थिति 17-18 दिन जनाएर तपाईँहरूले यो महान कार्यमा यो अत्याचारको अन्त्यको निमित्त तपाईँहरू यो उभिएको विरुद्ध उभिएको विषयमा हामी फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र मैले योभन्दा अगाडि पनि आह्वान गर्दै आएको छु, जुन किसिमको हाम्रो आन्दोलन थियो, जुन किसिमको हाम्रो माग थियो, यो मागलाई जुन किसिमले हामीले धरानको मूल सडकमा प्रस्तुत गर्यौं, यो प्रस्तुतलाई विश्वभर, देशभर र राज्यको ढोका ढोकामा हात हातमा पुर्याउनको लागि ठुलो सहयोग गर्दै आउनुभएका मिडियाका पत्रकार दाईहरू, पत्रकार चाहिँ दिदीहरू र चेलीहरू र युट्युबका केही मित्रहरूले हामीलाई यो आन्दोलनमा एउटा पाटोबाट ठुलो सहयोग गरेर योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि म भन्न चाहन्छु, हाम्रो धैर्यताको बात चाहिँ केही छिनमा केही अंश धैर्यताको अंशहरू हामी तोडेर त्यसलाई अलिकति फरक किसिममा हामी अगाडि बढ्नेछौँ। हामी चाहिँ जुन 9 जनाको मैले अघि नाम वाचन गरिसकेको छु, ती 9 जना मध्येमा केही हाम्रा स्वतन्त्र नागरिक दिदीबहिनीहरू, दाजुभाइहरू आज चाहिँ हाम्रो मागलाई सुनवाई गरेर राज्य पक्षले सम्बोधन गरेको केही व्यक्तित्वहरू यहाँ सहभागी हुनेछ र उहाँ ती व्यक्तित्वहरूलाई हामीले आज हामी सम्मान मात्रै गर्नेछौँ, उहाँहरूको हौसला मात्रै प्रदान गर्नेछौँ। जुन दिन हाम्रा 9 जना फेरि पनि गोलबन्द भएर हामीलाई सहयोग पुर्याइदिनको लागि म अनुरोध गर्दछु। र हामी स्वतन्त्र नागरिक, सचेत नागरिक दिदीबहिनीहरू नआत्तिकन चाहिँ।
दर्शक मित्रहरू, लगभग एक महिना अगाडि सार्वजनिक सुनाइको क्रममा भनिएको दिएको अभिव्यक्ति विरुद्ध धरानमा रहेका दिदीबहिनीहरूले यौन धन्दा गरिएको विषयमा आपत्ति जनाइसकेपछिको घटना क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हमला भएका व्यक्तिहरू पक्राउ परिएको आज 18औं दिनमा रिहाई भइसकेको छ र उहाँहरू आउने क्रम जारी छ। आज 18औं दिनमा यहाँ विरोध अनि धरना गरिएको थियो भने उहाँहरू अब रिहाई भएर आउँदै हुनुहुन्छ र जम्मा 9 जना क्रमिक रूपमा 9 जनालाई पक्राउ गरिएका थिए भने केही मात्र छुटेको हामीले जानकारी आएको छ। को कतिजना छुटे भन्ने कुराहरू हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
हाम्रा यो मुद्दालाई योगदान पुर्याएर आज 17-18 दिनमा उपस्थित हुनुहुने उहाँलाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसैले कोही नआत्तिनु होला, कसैले चाहिँ।
सम्पूर्ण स्वागतका लागि भनेर बसिएको हामी देख्न सक्छौँ भने मुना राई जसलाई चाहिँ विवेक र स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरबाट पक्राउ गरिएको थियो। केही व्यक्तिहरू मात्र छुटकारा हुनुभएको छ, 4जना अझ बाँकी छ। उहाँहरूको मिसिल बुझाएको छैन, भोलिको लागि छुटकारा हुनेछ भन्ने कुराहरू आइरहेको छ। ल्याउनु न ल्याङ गरेपछि र आज 18 दिनमा रिहाई भएको छ विवेक र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। अन्य घरहरू गइसक्नु भएको छ भने 3जना मात्र यस लोकतान्त्रिक चौतारी जहाँ धरना दिइरहेको छ त्यस क्षेत्रमा आउनुभएको छ।
स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अलिकति फराकिलो भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 9जना भनेको थिए, जुन 9जनामा आज हाम्रो राज्य पक्षले एक पक्षले हामीलाई सम्बोधन भइसकेकोले गर्दाखेरि सम्बोधनमा केही हाम्रो व्यक्तित्वहरू आइसक्नु भएकोले गर्दाखेरि पालै पालो उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि र हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सेयर गरेँ मैले यहाँलाई। आज 3जना यहाँ उपस्थित हुनुभएको छ, 2जना चाहिँ अभिभावकबाट उहाँहरू आफ्नो घर जानुभएको भन्ने जानकारी प्राप्त भएको छ। एउटा आन्दोलनको परिणाम हो यहाँ।
र उहाँहरूलाई
दर्शक महानुभाव,
उहाँहरू जुन
छ म यसरी चाहिँ उहाँहरू आज रिहा भएर आइसक्नु भएको छ र 5जना रिहाई हुनुभएको छ। उहाँहरूको गर्दै हुनुहुन्छ।
र आज जुन हामीले 17-18 दिनको जुन धरना कार्यक्रमलाई, विरोध कार्यक्रमलाई राज्यलाई हामीले आवाज चाहिँ मागिराख्दाखेरि, हाम्रो एक सूत्रे माग मागिराख्दाखेरि राज्यको एक पक्षबाट हामीलाई सम्बोधन भएको महसुस भएको छ। यो सम्बोधनमा 9जना हाम्रा जुन कार्यमा हिरासतमा गिरफ्तार दिनुभएको थियो, उहाँहरू आज 5जना रिहाई भएको म सम्पूर्ण तमाम धरानका जनता, न्यायप्रेमी स्वतन्त्र नागरिक दिदीबहिनीहरू र मिडियाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर आजको हाम्रो कार्यक्रम उहाँहरूलाई स्वागत कार्यमध्ये र यहाँ उहाँहरूलाई चाहिँ यो भानुचोकको मूल सडकमा चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी बनाई हामी बिदा लिनेछौँ भन्ने अघि नै मैले उद्घोष गरेका छौँ। त्यसै गरेर यो 17-18 दिनमा यो महान कार्यमा योगदान पुर्याउनु हुने हाम्रा तीन दिदीबहिनीहरूलाई तालीको साथ सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म ठुलो तालीको साथ स्वागत गरेर उहाँहरूलाई चाहिँ हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दै
यहाँ 3जना हुनुहुन्छ, उहाँहरूलाई यसरी खदा लगाएर
यति बेला खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ। 3जना मात्र हुनुहुन्छ, जम्मा 5जना रिहाई भएर 3जना यस आन्दोलनरत स्थलमा आउनुभएको छ।
मैले अघि नै आह्वान गरिसकेको छु। आज उहाँ हाम्रा दिदीले चाहिँ एक एकपल्ट खदा मात्रै लगाएर स्वागत गर्नुभएको छ।
तिनैजनालाई खादा लगाइदिएर स्वागत गर्दै हुनुहुन्छ।
त्यो भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9जना जुन किसिमले मजदुर साथीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अरूलाई म स्थापित गर्न चाहन्छु। अरूलाई स्थापित उहाँहरूलाई म के सूचना गर्न चाहन्छु भने भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि संयुक्त गर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई भोलि हामी तपाईँहरूलाई सूचना गर्नेछौँ र त्यसैले संयुक्त 9जनालाई हामी स्वागत र हौसला प्रदान गर्ने भएकोले गर्दाखेरि आज हाम्रो 5जना चाहिँ महिला दिदीबहिनीहरू चाहिँ राज्य पक्षबाट एक किसिमले 17-18 दिनको हाम्रो मागपछि सम्बोधन भएको हामीलाई महसुस भएकोले गर्दाखेरि पूर्ण हाम्रो 9जना चाहिँ रिहाई भएपछि हामी स्वागत र उहाँहरूको हौसला प्रदान गर्दै हामी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभाव,
दर्शक महानुभावहरू, आज 9जना मध्येमा 5जना रिहाई भएको छ भने भोलि 4जनाको बाँकी छ। 4जना बाँकी भइसकेपछि पूर्ण रूपमा 9जनालाई
के अरे चारजना बाहेक सबै आउनु भएको छ उहाँहरू होइन। अब 9जनामा हाम्रो 9जना मध्ये समीर तामाङ, मुना राई, सिर्जना बेगा,
फेरि पनि म जानकारी गराउन चाहन्छु, भोलि 9जना चाहिँ जुन किसिमले चाहिँ उहाँहरू रिहाई हुनुहुन्छ त्यतिखेर तपाईँहरूलाई सूचना गरिन्छ र हामी भोलि दिने मात्रै हुन्छ।
समीक्षा राई, चन्द्रकला थेबे, फुलमाया मगर अनि पूर्ण बान्तवा, सङ्गीता राई, प्रमिला राई गरेर हाम्रो 9जना हिरासतमा हुनुहुन्थ्यो।
भोलि 4जना छुटेपछि हामी सामूहिक उहाँहरूलाई सम्मान गर्नेछौँ, किनभने उहाँहरूको कुरा के आयो भने जे फाल्टो फाल्टो नगर्नु होला, उहाँहरूको मन दुख्ला भन्ने कुरा आएकोले गर्दाखेरि सँगै हामीलाई गर्दा गर्ने भन्ने कुरा आएकोले गर्दाखेरि विरोध नगरौँ भन्ने है।
9जना हिरासतमा रहेको मध्ये समीर तामाङ, पूर्ण राई अनि सिर्जना बेगा र सङ्गीता राई 4जना चाहिँ भोलि रिहाई हुनुहुन्छ। उहाँहरू चाहिँ अदालतको प्रोसेसमा हुनुहुन्छ। आज अलिकति अदालतमा काम सकेन होइन, डकुमेन्टहरू अदालत पुगिसकेको छ र त्यो बाहेक हाम्रो 5जना चाहिँ आज रिहाई हुनुभएको छ।
5जनाको नाम बताइदिनु त।
मैले अघि तपाईँहरूले भने यहाँ अलिक डिस्प्युट राखेको थिएँ। अब के अरे मुना राई भइहाल्यो, अनि समीक्षा राई, चन्द्रकला थेबे, पूर्णमाया मगर अनि प्रमिला राई गरेर 5जना चाहिँ उहाँहरू आज रिहाई हुनुभएको छ।
मुना राई। हजुर, अब जेन्टल चाहिँ अब यहाँहरूको आन्दोलन अझै पनि आधी जति नै हुनुहुन्छ होइन, अब के गर्नुहुन्छ भोलि?
हजुर होइन, हाम्रो आज स्थगित मात्र हो। हामीले अस्ति नै उद्घोष गरेका छौँ, जबसम्म हाम्रो 9जना हाम्रो साथीहरू जो हिरासतमा हुनुहुन्थ्यो त्यसमध्ये आज 5जना उहाँहरू आइसक्नु भएको छ। अब 4जना भोलि छुटिसकेपछि यो हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ,
भनेपछि भोलि नै रहन्छ जारी।
भोलिसम्म जारी रहन्छ। किन भन्दाखेरि हाम्रो 9जना छुटिनु पर्यो, त्यसमा 5जना छुटे, अब 4जना छन्, 4जना छुटिसकेपछि हाम्रो धरना कार्यक्रम चाहिँ फिर्ता हुन्छ।
तपाईँहरूको जुन एउटा अलिकति अर्कै रूपमा जाने भन्ने कुरा थियो, अलिकति लचिलो हुनुभयो।
होइन, अब प्रशासनले नै अब अलिक लचिलो रूपमा अब डकुमेन्टहरू अगाडि बढाइसकेपछि होइन, अब मिसिलहरू अगाडि बढाइसकेपछि उहाँहरूले अब जति पनि राखेका 9जनालाई चाहिँ छोड्ने काम गरिसकेपछि हामीले अलिकति आन्दोलनलाई लचिलो रूपमै लानुपर्ने भयो। अब त्यो नगरेको खण्डमा चाहिँ हामी चाहिँ 14 जिल्लामै चाहिँ धरना कार्यक्रम गर्ने र के अरे सिडिओ कार्यालय घेराउ गर्ने कार्यक्रमहरू चाहिँ हामीले उद्घोष गरेका थियौँ। तर आज सिडिओ कार्यालयले अब उहाँले पनि सहयोग गर्नुभयो, जे होस् होइन, उहाँहरूले अब छोडिदिनु भयो। जो सिडिओ कार्यालयबाट हुने काम आज सम्पन्न भयो, अब अदालतबाट हुने काम भोलि 4जनाको हुन्छ, त्यो सकिसकेपछि हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ।
यदि सकिएन भने धरना जारी रहन्छ।
होइन, सकिएन भने हामीले त अघि अस्ति नै घोषणा गरेका छौँ होइन, हाम्रो अब 25 दिन हो भने 25 दिन धरना कार्यक्रम गर्ने, यहाँ एक वर्ष भए पनि 365 दिन नै हामीले चाहिँ आन्दोलन गर्ने या धरना कार्यक्रम गर्ने भनेर हामीले भनिसकेका छौँ।
म के जानकारी गराउन चाहन्छु भने आज 5जना हो, यहाँ 3जना उपस्थिति भइसक्नु भएको छ। 2जना चाहिँ स्वास्थ्य अलिक गडबडीको कारणले गर्दाखेरि उहाँहरू आफ्नो घर जानु पर्ने भएकोले
चाहिँ भोलि रिहा हुने
कतिको सम्भावना नजिक छ?
गर्दाखेरि कसैलाई हस्पिटल पर्ने भएकोले गर्दाखेरि उहाँहरू घर हस्पिटल गएको हो।
होइन, अब यो सम्भावना बढी छ, किन भन्दाखेरि अब जिल्ला अदालतमा गइसकेपछि सामान्य उहाँहरू धरौटीमा छुटिनुहुन्छ।
आज चाहिँ ठ्याक्कै 5जना चाहिँ रिहाई हुनुभएको हो। त्यसमा चाहिँ 3जना यहाँ सहभागी भइहाल्नुभयो, 2जना चाहिँ उहाँको स्वास्थ्यको कारणले यहाँ उपस्थिति हुनुभएको छैन, उहाँले खबर पठाइसक्नु भएको छ।
किनभने अब यो केस अब मान्छे मारेको केस होइन, बलात्कार केस होइन, होइन, यो चोरेको केस होइन, लागु पदार्थ औषधि बेचबिखन गरेको केस होइन, यो सामान्य एउटा केस भएको हुनाले उहाँहरूले एउटा
सम्पूर्ण तमाम धरानका नागरिक दिदीबहिनीहरूलाई हामी जुन त्यहाँ उपस्थिति हुन सकेनौँ त्यसमा क्षमा याचना गर्न चाहन्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ।
सम्मानित अदालतले त्यही रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो केसलाई चाहिँ हेर्नुहुन्छ भन्ने हामीले लाग्छ।
उहाँहरू रिहाई भएपछि यो किन कार्यक्रम चाहिँ छोड्दै
होइन, विशेष त हाम्रो यो धरना कार्यक्रम भनेको जुन 9जनालाई उहाँले राख्नुभयो होइन, उहाँले अनुसन्धानमा राख्नुभयो, अनुसन्धानमा राख्नको लागि पनि हामीले छिटै चाहिँ उहाँहरू रिहाई गरियोस् भनेर हामीले चाहिँ पहल कदमी चलायौँ। आज 18औँ दिनमा उहाँहरू रिहाई हुनुभयो। अब उहाँहरू रिहाई भइसकेपछि यो धरना कार्यक्रम चाहिँ स्थगित हो, अर्थात् धरना कार्यक्रम चाहिँ हामीले चाहिँ फिर्ता लिएको हो। तर बाँकी जो कुराहरू छ, यहाँ भ्रष्टाचारको कुरा आएको छ, जुन लागु पदार्थको कुराहरू आएको छ, जुन अब यौनको कुराहरू आएको छ नि, अब यौन धन्दा गरेर चाहिँ चेलीहरूले चाहिँ अब जीविकोपार्जन भन्ने कुराहरू आएको छ, यसको छानबिनको कुरा त हाम्रो रहिरहन्छ। फेरि त्यो छानबिन गर्ने कुराहरूको सवालमा हाम्रो आफ्नो शान्तिपूर्ण आन्दोलन रहिरहन्छ। र अर्को कुरा त्यसभित्र जो जो मुछिएका छन् त्यो बोल्ने व्यक्तिहरूप्रतिको कानुनी दायराबाट अर्थात् कानुनी लडाइँ चाहिँ हाम्रो जारी रहन्छ भन्ने हो। कानुनी रूपमै हामी पनि जाने भन्ने खालको हामीले चाहिँ एउटा डिजाइन बनाएका छौँ। त्यही खालको हाम्रो छलफल भएको हुनाले अहिलेलाई यो धरना कार्यक्रम चाहिँ हामी फिर्ता लिने, भोलि फिर्ता लिन्छौँ जब हाम्रो 4जना रिहाई भइसकेपछि। त्यस पछाडिको चाहिँ हाम्रो बाँकी शान्तिपूर्ण आन्दोलन र हाम्रो आफ्नो आवाजहरू, आफ्नो कानुनी लडाइँहरू हाम्रो जारी रहन्छ।
यो आज जस्तो 5जना रिहा हुनुभएको थियो, यहाँ 3जना मात्रै आउनुभयो, 2जनाको
हजुर हजुर, होइन, स्वास्थ्यको कारणले उहाँहरू छुटिनु भयो, उहाँहरू घरमा हिँडिहाल्यो, उहाँहरू अलिकति बिरामी छन् भन्ने खालको कुरा आएको छ। अनि बाँकी भोलि 4जना आइसकेपछि हामी उहाँहरूसँग फेरि भेटघाट कार्यक्रम गर्ने होइन, सम्मान कार्यक्रम गर्ने हाम्रो भोलि रहन्छ।
यो जुन अदालती प्रक्रियामा 4जनाको मिसिल चाहिँ के छ? सरकारी वकिल कार्यालयमा अथवा प्रहरीमा छ अथवा अदालतमा
होइन, उहाँहरूको सरकारी वकिल कार्यालयबाट अदालतमा पुगिसकेको छ आज। अब त्यहाँ होइन पेशीको कुरा छैन, त्यहाँ चाहिँ अब डकुमेन्ट पुगिसकेको छ।
पेशी परे?
उहाँहरूले आज हेर्नु भ्याउनु भएन।
भोलि त्यहाँ छलफल हुन्छ होइन, त्यहाँ बहस हुन्छ, बहस गरिसकेपछि सामान्य भरौटीमा छोड्ने भन्ने कुरा छ होइन। छोडिनु पनि पर्छ, किन भन्दाखेरि यो सामान्य केस हो, अब यो जटिल केस होइन, योभन्दा ठुल्ठुलो केसहरू धरानमा घटेको छ, त्यस्तो केसहरू हामी मिलाउँदै अगाडि बढेका छौँ। तर यो सामान्य केसले फेरि अब त्यो रूपमा सम्मानित अदालत हो, त्यो रूपमा उहाँले हेर्नुहुन्न भन्ने लाग्छ, किनभने अदालत भनेको स्वतन्त्र हुन्छ, तपाईँ हाम्रो सबैको अदालत हो। त्यो भएको हुनाले त्यहाँका हाम्रो माननीय श्रीमानजीहरू जुन अब न्यायको लागि उहाँहरू पोख्त हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले न्याय दिनुहुन्छ भोलि उहाँहरूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव।
दर्शक मित्रहरू, क्रमिक रूपमा पक्राउ परिएका व्यक्तित्वहरू क्रमिक रूपमा छोडिएको हामीले पाएका छौँ। कि पहिलो दिन 5 जनालाई पक्रिएको थियो भने दोस्रो दिन 2 जनालाई पक्रिएको थियो। एवं रूपले क्रमिक रूपमा पक्रिएको थियो भने अन्तिम अवस्थामा समीर तामाङले स्वघोषित
यहाँ एकजना हाम्रो वृद्ध मामाको पर्स झरेको भन्ने सूचना गर्दै हुनुहुन्छ।
रूपमा उसले गिरफ्तारी दिइसकेपछि जम्मा 9 जना पक्राउ परेको सङ्ख्या 9 जना पुगेको थियो।
जो कोहीले भेट्नु भएको छ हाम्रा चाहिँ मामालाई पर्स भेट्नुभयो भने उहाँलाई उचाल्नको लागि म अनुरोध गर्दछु।
दर्शक मित्रहरूलाई मैले अघि ब्याकग्राउन्डका रूपमा केही कुराहरू भन्दै थिएँ कि यो ठ्याक्कै एक महिना भएको छ। तत्कालीन अवस्थामा 2081 साल असार 19 गते सार्वजनिक सुनाइ कार्यक्रम भएको थियो। सार्वजनिक सुनाइ कार्यक्रम हुँदाखेरिको बखतमा सञ्जिता धमलाले सादा पोसाकका प्रहरीहरूले नै लागु औषध बेच्ने, साथसाथै धरानका जनप्रतिनिधिहरूले पैसामा नागरिकता दिने बेच्ने अनि पहाडबाट झरेका महिला विद्यार्थी एकजना यौन धन्दामा संलग्न भएको भन्ने कुरा चलिसकेपछि हर्क साङपाङले त्यसको प्रमाण ल्याउन भनेर आफ्नो कार्यकक्षमा बोलाउँदाखेरि कार्यकक्षमा फेरि पनि सञ्जिता धमलामाथि दुर्व्यवहार गरिएको भन्दै यी कुरा चर्किसकेको थियो भने त्यसपछि फेरि पनि महिला दिदीबहिनीहरू यौन धन्दामा लागेको भनेर यहाँका दिदीबहिनीहरूले अपमान महसुस गरेको भन्दै इलाका प्रहरी कार्यालय धरानमा जाहेरी अनि अपमानको मुद्दा लगाउँदाखेरि प्रहरीले जाहेरी मुद्दा लिन नमानेको भन्दै सार्वजनिक रूपमा त्यसको भण्डाफोर कार्यक्रमहरू भएका थिए।
यहाँ हाम्रो एकजना मामाको कालो पर्स र त्यसमा कागजपत्र पनि भएको, पर्स चाहिँ यहाँ
एवं रूपले सार्वजनिक रूपमा भण्डाफोर कार्यक्रम गर्दा पनि अभिव्यक्ति दिने धमलालाई प्रहरीले नियन्त्रण लिएर कारवाही नगरेको तथा निर्मिलापको वातावरण नबनाएको भन्दै धमला उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुग्दाखेरिको अवस्थामा त्यहाँ उसमाथि हमला गर्न खोजिएको, हातपात गर्न खोजिएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरबाट नै तत्कालीन अवस्थामा केही महिला दिदीबहिनीहरूलाई नियन्त्रणमा लिएका थिए।
हराएको यहाँ राखिएको छ। भने हराएकोले गर्दाखेरि उहाँलाई बुझाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
एवं रूपले क्रमिक रूपमा नियन्त्रणमा लिने क्रम सँगसँगै फरारका सूचीमा रहेका समीर तामाङ समेतले अन्तिम अवस्थामा आएर स्वघोषित रूपमा गिरफ्तारी दिइसकेपछि आज पहिलो चरणमा पक्राउ गरिएका 5 जनालाई रिहाई भएको छ 18औं दिनमा। दर्शक मित्रहरू, एवं रूपले यसरी धरानको वातावरण, धरानको शान्ति सुरक्षा खलबलिँदै गइरहेको छ भने अब क्रमिक रूपमा 5 जनालाई रिहाई भइसकेको छ भने 4 जनालाई भोलि अदालती प्रक्रिया अनुसार रिहाई हुने कुरा पनि भर्खरै प्राप्त जानकारी दिइसकेको छ। दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसो भए अनलाइन टिभी। चिसो भए अनलाइन टिभीको आजको प्रस्तुतिमा मैले ठ्याक्कै एक महिना अगाडिको काण्डदेखि लिएर 18 दिन अगाडि पक्राउ परिएका विषयमा मैले जानकारी गराएँ र आज 5 जना रिहाई भइसकेपछि अब 4 जनाको थप रिहाई पश्चात 9 जनाको पुनः रूपमा रिहाई भइसकेपछि भने धरना कार्यक्रमलाई समेत स्थगन गरेर बाँकी रहेका कुरा जुन 3वटा कुरा अभिव्यक्ति दिएका कुराहरूलाई भने कानुनी प्रोसेसमा, कानुनी प्रक्रियामा अगाडि बढ्ने कुरा पहिचानवादी मोर्चाका संयोजक जेन्टल लावतीले जानकारी दिइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसो भए अनलाइन टिभी। चिसो भए अनलाइन टिभीको आजको प्रस्तुतिमा कस्तो लागिरहेछ तपाईँले
ग्रिन टीमा अरे, ग्रिन टीमा भेला हुने अरे।
लाइक गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिन सक्नुहुन्छ।